चाँडो दिइहाल्नुहोस् न प्रमाण, मेरो मन एकदमै आत्तिएको छ।
नआत्तिनु न, म दिइहाल्छु नि। हेर्नु त, तपाईँको श्रीमानलाई कसरी फसाएछन् ती पापीहरूले। अब यो प्रमाण तपाईँको हातमा पर्न साथ तपाईँको श्रीमान त्यो निस्किनुहुन्छ। ल हेर्नुहोस्।
मेरो श्रीमानको शरीरमा लागु पदार्थ देखिनुको कारण त यस्तो पो रहेछ। पापीहरूले यसरी फसाएका रहेछन् मेरो श्रीमानलाई। तपाईँले भने जस्तै अब यो प्रमाण हात पर्ने बित्तिकै मेरो श्रीमान छुटिहाल्नुहुन्छ अनि ती अपराधीहरू सधैँको लागि आफूले गरेको गल्तीको सजाय भोग्नलाई कानुनको हातमा जानेछन्। म हजुरको यो गुण कहिले भुल्ने छैन। मैले कल्पनै नगरेको प्रमाण तपाईँले जुटाइदिनु भयो। तर यो सब कसले खिच्यो होला? त्यो जसले खिचे पनि केही छैन। मलाई अहिले यो प्रमाण मेरो हात पर्यो र मैले कानुनको जिम्मा लगाउन पाएँ भने पुग्छ। निकालिदिइहाल्नुहोस् न।
निकाल्नु र निकालिहाल्नु।
तँ पो थिइस् मान्छे खटाई खटाई मेरो हातमा प्रमाण पार्ने आश देखाई देखाई मलाई यहाँसम्म ल्याउने, मेरो निर्दोष श्रीमानलाई फसाउने। तैँले के सोचेको छस्? के सोचेको छस् तैँले? यति सजिलै तैँले मलाई फसाउन सक्दैनस्। याद गर, तैँले जति पटक मलाई फसाउन खोजेको थिइस् नि, त्यति नै पटक तँ आफै नराम्रोसँग फसेको थिइस्। के बिर्सिस् ती दिनहरू? तँलाई मैले सम्झाउनु पर्ने हो।
पर्दैन, तैँले सम्झाउनु पर्दैन मलाई, मलाई सब याद छ। त्यही यादले गर्दा म आजसम्म पनि दिनरात निदाउन सकिरहेको छैन। त्यसैले तँलाई कस्तो खालको जालमा फसाउनु भनेर सोच्दा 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 बल्ल आज सफल भएको छु म। त्यो सागरेलाई बाहिर निकाल्ने प्रमाण चाहन्छस् होइन? ए बोल न बोल, कति चुप लाग्छस्? तेरो लोग्नेलाई जेलबाट कसैले निकाल्न सक्छ भने त्यो म मात्र हुँ, म। यदि तैँले त्यो घटनामा संलग्न सबैलाई अदालतमा उपस्थित गराइस् भने पनि त्यसलाई तैँले जेलबाट छुटाउन सक्दिनस्, किनकि त्यो त एउटा विशेष किसिमले बुनिएको जालमा फसेको छ। तैँले मेरो सहारा बिना त्यसलाई कुनै पनि हालतमा त्यहाँबाट छुटाउन सक्दिनस्। त्यसैले अब मलाई खुसी पार, मलाई चित्त बुझा, अनि बल्ल म तँलाई त्यो सागरेलाई निर्दोष प्रमाणित गरेर जेलबाट छुटाउने प्रमाण दिन्छु।
त ढुक्क, तैँले जे चाहेको छस् त्यस्तो हुँदै हुँदैन। हेर, गएका दिनहरूमा तेरो जीवनमा जे जति घटना घटे त्यो सब तेरै कारणले गर्दा घटेका हुन् र यी सब कुराहरू महसुस गर्नको लागि पहिला त एउटा असल मान्छे भएर सोच्न सक्नुपर्छ। तर मलाई थाहा छ तैँले त्यतिसम्म सोच्न सक्दैनस्, आफ्नो गल्ती महसुस गर्न सक्दैनस्। मैले त सोचेकी थिएँ पटक पटक मलाई मेरो श्रीमानलाई दुःख दिएर सजाय भोगेर त सुध्रिसकिस् होला भनेर। तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि कहिल्यै सिधा हुँदैन भन्ने सुनेकी थिएँ। आज फेरि तेरो त्यही रूप देख्दा थाहा पाएँ मेरो निर्दोष श्रीमानलाई फसाउनुमा तेरै हात रहेछ। मैले सबै कुरा थाहा पाइसकेँ। अब चुपचाप मलाई प्रमाण दिइस् भनेदेखि तेरो भलो हुन्छ। प्रमाण दिइनस् र अझ झन् फेरि फसाउनै खोजिस् भने तँ नराम्रोसँग फस्नेछस्। त्यसैले चुपचाप प्रमाण निकालेर दे मलाई।
प्रमाण निकालेर दिने होइन, अब म तँलाई नै यहाँबाट निस्केर जान दिन्न। फसिस त, नराम्रोसँग फसिस। अब तैँले मैले भनेको मान्नुको कुनै विकल्प छैन। त्यसैले मलाई अब कसरी खुसी पार्ने त्यो कुरोमा चाहिँ ध्यान दे।
तँ जस्ता पापी, अरूलाई यसरी सताउने दुःख दिने मान्छेहरू कहिल्यै सुखी र खुसी हुन सक्दैनौ। यो कुरामा तेरो ध्यान जाओस्। दुई चारजना आसेपासे वरिपरि राखेर मलाई तैँले डर देखाइस्, धम्की दिइस् भन्दैमा तँसँग डराएर तैँले जे भन्छस् त्यही मान्छु जस्तो लाग्छ? आफैले खनेको खाल्टोमा आफै परेर मर्नलाई तैँले मलाई यहाँसम्म ल्याएको रहेछस्। ठिक छ, छोड फोन ले, मेरो फोन ले, फोन ले,
के सोच्नु भएको छ? तपाईँले ल्याएर हामी आफै मात्र ल्याए जस्तो लाग्छ यहाँ।
फोन ले, तिम्रो फोन ले, फोन ले।
हैस होइन त मेरै छातीमा टाँसिन।
तँलाई परेको छ मासिन, त्यसैले तेरो भरौटेले धकेलेपछि आएँ म तेरो छातीमा टाँसिन। अब धेरै छैन, आफैले खनेको खाल्टोमा त आफै भाँसिन, बुझिस्? ओए मोबाइल ले मेरो, ले फोन, फोन ले, ए फोन ले, फोन ले, मेरो फोन ले, छोड, छोड्दे मलाई, छोड्दे।
माथि कोठामा बाँधेर लडेको जा। गुड, भेरी गुड, राम्रो काम गरिस्। अबदेखि त सधैँ मेरो नजरमा पर्नेछस्।
Thank you sir, thank you. यस्ता काम त म हजुरको लागि जति पनि गर्न सक्छु नि सर।
सन्तोष, हेर त, यति बेलासम्म पनि तेरी भाउजू आइन। यतिखेरसम्म केही पकाएको पनि छैन, तरकारी पनि थिएन, चामल पनि सकिन जस्तो लाग्थ्यो मलाई, ग्यास पनि धिप धिप बलिरहेको थियो। अब तैँले त्यत्रो पैसा हालेर किनेको मोबाइल तेरी भाउजूले फुटाइदिइहाले। अलिअलि भएको पैसो पनि अब तैँले नानीलाई कहिले के किनिदिन्छस्, कहिले के किनिदिन्छस्, सबै सकाइहालिस्। अब कमाउने दाइ जेलमा परिगयो, अब के गरी चाहिँ खाने होला क्या सन्तोष हामीले?
जे गरेर खानुपर्छ खाओ, तर अब यसरी सधैँभरि भाडा नतिरिकन अर्का घरमा बस्ने भन्ने विचार हो भने चाहिँ अहिले घर छोडेर जा। मेरो विचारमा मेरो छोरोले पनि भाडै नतिरिकन त घरमा राख्छ जस्तो मलाई लाग्दैन। मेरो छोरोले नि मलाई के भनेको छ भने, बुवा म अफिसको कामले एकदमै व्यस्त हुन्छु, यताउति घर व्यवहार हेर्न भ्याउँदिनँ, त्यसैले यो घर भाडा उठाउने, बत्ती पानीको बिल तिर्ने, यी सबै घर व्यवहार चाहिँ तपाईँले हेर्नु होला है भनेर मलाई भनेको छ। फेरि ऊ अहिले बिरामी छ, उसको उपचारको लागि पनि पैसा खर्च गर्नु परेको छ। अब म छोरोको उपचारको लागि पैसा खर्च गरौँ कि उता छोरीको पढाइको लागि खर्च गरौँ कि, कम गाह्रो परिरहेछ हामीलाई। त्यसैले म त भाडा लिन आएको, मलाई अहिले भाडा चाहियो, भाडा देऊ।
अब अहिले त कसरी भाडा दिनु? हामी त के खाएर बस्ने भनेर सल्लाह गरिराखेका छौँ। मैले पनि काम छोडिहालेँ, कमाउने दाइ पनि थुनामा परिहाल्नुभयो। त्यही भएर केही महिना पर्खिनु पर्यो हजुर।
होइन के कुरा गरे, कसरी पर्खिने? पर्खिन सक्नु परेन मैले, होइन? तिमीहरूको समस्या चाहिँ समस्या, अनि हाम्रो समस्या चाहिँ समस्या नै होइन जस्तो लाग्छ कि क्या हो तिमीहरूलाई? मलाई अरू कुरा थाहा छैन, म कुर्न सक्दिनँ। मलाई भोलि बिहानसम्म 2 महिना 3 महिना कतिको भाडा बाँकी छ त्यो खुरुक्क ल्याएर गनेर मलाई दिने, अरू कुरा मलाई थाहा छैन। पर्खिनु रे।
के गर्ने होला? शिलाले दिएको पैसा पनि भाउजूलाई दिइहालेँ। भाउजूले उता वकिलहरूलाई दिँदा ओर्दा के के गर्दा सकिहाल्यो होला त्यो पैसा पनि। के गर्ने होला?
सन्तोष, के टोलाउँछस् क्या बाबु, तँ के टोलाउँछस्? हेर त, कोठा भाडा माग्छन्, अनेकका तनाव दिन्छन् भनेर ऊ तेरी भाउजू यतिखेरसम्म आइन। अब सागर छुटेको त्यो पनि आउँती, अब ऊ छुटेन ऊ पनि आइन। त्यही भएर त्यो कसैलाई भेट्न गई बाबु, कसैलाई भेट्न गई। बाबु के आँखा तर्छस् क्या त, के आँखा तर्छस्? तँ आफै विचार गर त, यति बेलासम्म पनि त्यो नआएपछि त्यो पक्कै पनि कसैलाई भेट्नै गएको हुनुपर्छ क्या। ल हेर त, यस्तै बच्चीको र हाम्रो त्यसलाई केही वास्तै छैन। होइन हो कि?
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
स्वर कसैले सुनेर आए पनि हुन्थ्यो नि। यो पापीको एकान्तको घरमा ल्याएर मलाई यसरी बाँधेर राखेको छ। बचाऊ! ए पापी! खोल्दे! मलाई छोड्दे, मलाई जान दे। बचाऊ! बचाऊ! डोरी खोल्दे, मलाई जान दे भनेको। मलाई जान दे, मलाई जान दे, मलाई जान दे, मलाई जान दे। डोरी खोल्दे, मलाई जान दे भनेको। मलाई जान दे। बचाऊ! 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 ए पापी! खोल्दे, मलाई छोड्दे, मलाई जान दे।
के भयो?
खोल्दे मलाई, खोल्दे।
किन चिच्याएको त्यसरी? हेर, तैँले जति चिच्याए पनि तेरो आवाज यो चारवटा भित्ताबाट बाहिर जाँदैन। त्यो कोठाको त के कुरा गर्नु, यो घर यति एकान्तमा छ कि त माथि कौसीमा गएर चिच्याइस् भने पनि तेरो आवाज सुन्नेवाला कोही हुने छैन। त्यसैले बढ्ता कराउने होइन, चुप्प लगाएर बस्ने। के भयो? सागरेको याद आयो? याद आयो त्यो सागरेको? किन बोल्दिनस् के? याद आयो? ठिकै छ, तँलाई त्यो सागरेको त्यति धेरै याद आउनु पनि ठिकै हो, किनकि त सागरेलाई त धेरै माया गर्छिस्। तर एउटा कुरा नि कान्छी, यो मायाले सागरे जेलबाट छुट्दैन। अब त्यसलाई जेलबाट छुटाउनुको लागि त प्रमाण चाहिन्छ, प्रमाण जुन मसँग छ। त्यसैले अब साँच्चीकै त त्यसलाई जेलबाट छुटाउनै चाहन्छस् भनेदेखि म जे जे भन्छु त्यो मान, मलाई खुसी पार, अनि बल्ल त्यो प्रमाण पाउँछिस् र त्यसलाई अदालतमा पेश गरेर त्यसलाई छुटाउन सक्छिस्।
हुन्छ, म मान्छु। म मेरो श्रीमानले गर्दै नगर्नु भएको अपराधको सजाय भोगिरहनु भएको हेर्न सुन्न सक्दिनँ। तैँले जे भन्छस् म त्यही मानिदिउँला, तर तँसँग भएको प्रमाण मलाई दे। म मेरो श्रीमानलाई निर्दोष भएको हेर्न चाहन्छु। यो समाजको अगाडि मेरो श्रीमानले शिर ठाडो गरेर हिँड्नु भएको हेर्न चाहन्छु। म त्यसको लागि जे गर्न पनि तयार छु, म जे गर्न पनि तयार छु।
हो, यो हो नि तरिका। अब चाहिँ मलाई खुसी लाग्यो। तैँले के गरिस् भने त्यो प्रमाण म तँलाई दिन्छु भने नि, तैँले त्यो सागरेलाई कानुनी रूपमै डिभोर्स दिइस् भने र मसँग कानुनी रूपमै विवाह गरिस् भने म तँलाई त्यो प्रमाण ठ्याक्कै दिन्छु। ल,
मुखमा जे आयो त्यही नबोल। के चाहन्छस्? तँलाई अलिकति लाज लाग्दैन? तँलाई पाप र धर्मको अलिकति पनि ख्याल छैन? तँलाई अलिकति दया माया छैन? अरूको श्रीमान श्रीमती छुटाएर के गर्न खोज्दैछस् त? मलाई यति धेरै दुःख दिएर के पाउँछस् तैँले? हेर, मेरो आँसुले तँलाई नराम्रोसँग सराप्छ। यति कुरा विचार गर, कान खोलेर सुन।
म मेरो श्रीमानलाई कुनै पनि हालतमा छोड्न सक्दिनँ। त्यसैले खुरुक्क प्रमाण दे, मलाई छोड्दे। यति कुरा बुझिराख, म उहाँलाई कहिले पनि डिभोर्स दिन्न।
ठिक छ, नदे डिभोर्स। त्यसपछि अब तेरो बुढो जिन्दगीभरि जेलमै सडेर बस्छ। जसरी तेरो बुढोले बलात्कार गर्यो भन्ने हल्ला चलाएको थियो नि संसारभरि, अब त्यसै गरी तेरा छोरीहरू पनि ठुला भएपछि।
चुप, एकदम चुप। मेरी छोरीहरूमाथि कहिले पनि त्यस्तो हुँदैन। तँमा अलिकति दया माया बाँकी छ भने चाँडोभन्दा चाँडो मलाई खोल्दे राजेश, मलाई खोल्दे, मलाई जान दे, जान दे।
ए नरो न हो नरो, म तँलाई रुवाउन होइन, हँसाउन चाहन्छु, खुसी पार्न चाहन्छु। हेर, मैले तँलाई पहिला पनि मसँग बिहे गर, म तँलाई साउनी बनाएर राख्छु भनेर भनेकै हो। अब तैँले टेरिन, त्यो बेला भाउ खाइस्, त्यही भएर अहिले यी यसरी दुःख पाएर बसिरहेको छिस्। होइन, त्यो सागरेसँग के त्यस्तो छ हो जुन मसँग छैन भन् त? मसँग काठमाडौँमा 3-4 घर छ, जग्गा जमिन छ, व्यापार व्यवसाय छ, बैंक ब्यालेन्स छ, माथि माथिसम्मको पावर छ, सब थोक छ मसँग, जे पनि गर्न सक्छु म। त्यसैले तैँले मसँग टेक गरेर होइन, भाउ खाएर होइन, मसँग मिल्दामा नै तेरो भलो हुन्छ। तँ साँच्चीकै त्यो सागरेलाई असाध्यै माया गर्छस् भनेदेखि आफूले त्यस्तो माया गर्ने मान्छेलाई बचाउनको लागि मसँग बिहे गरिदिनु कुन चाहिँ ठुलो कुरा हो र? गर्न बिहे।
होइन, तैँले के देखेको छस् ममा? म दुई दुईवटी बच्चाकी आमा हुँ। तेरो घरमै कति राम्री श्रीमती हुनुहुन्छ, अहिले त्यो श्रीमतीलाई कहाँ पठाएको छस्? कति दुःख दिएर कति रुवाइरहेको छस् होला। हेर, एकपटक पाएको मान्छेको जुनीलाई सदुपयोग गर्न सिक। आफ्नी घरमा भएकी श्रीमतीलाई माया गर, आफ्नो घर व्यवहार राम्रोसँग सम्हालेर बस, सबैप्रति दयालु भावना देखा, कोहीमाथि अन्याय अत्याचार नगर, सबैलाई निस्वार्थ प्रेमको भावनाले हेर्न सिक। अनि मात्र तैँले जीवनको साँचो अर्थ थाहा पाउनेछस्। यसरी अरूलाई दुःख दिएर सताएर तँलाई के शान्ति मिल्छ?
मिल्छ नि, विशेष शान्ति मिल्छ मलाई। हेर कान्छी, मलाई जसले दबाउन खोज्छ नि, मलाई जसले गलत साबित गर्न खोज्छ नि, म त्यसलाई आफ्नो सम्पूर्ण पावरको प्रयोग गरेर दबाएरै छोड्छु। हेर्दै जा, अब म तेरो नामको पछाडि मेरो थर जोड्छु। वकिललाई भनेर तेरो र सागरको डिभोर्सको फाइल तयार पारेर लाउँछु। त्यसपछि तैँले साइन गर्ने र साइन लिनको लागि त्यो फाइल सागरकोमा पठाउने। ओके?
बिन्ती छ, यति ठुलो पाप नगर। म मेरो बच्चाको बाउलाई छोडेर मेरा बच्चाहरूलाई टुरो बनाउन चाहन्न। बिन्ती छ, यस्तो पाप नगर। म मेरो बच्चाको बाउलाई छोड्न चाहन्न।
अहिले पनि त छोडेकै छस् नि। हेर, तैँले मैले भनेको मानिनस् भने म त्यो प्रमाण तँलाई दिन्न र त्यो सागरे जिन्दगीभरि जेलमै सडिरहनेछ। तर यदि तैँले मैले भनेको मानेर खुरुक्क मसँग बिहे गरिस् भने त्यो प्रमाण म तँलाई दिन्छु र त्यो सागरे जेलबाट निस्कन सक्छ, बच्न सक्छ। अब के गर्ने हो त आफै विचार गर।
मेरो छोरीले मलाई कति धेरै खोजिरहेकी होली। यो कस्तो पापीहरूको जन्जालमा फसेँ म। मलाई बचाऊ ईश्वर, मलाई बचाऊ।
कान्छी क्या यसले चाहिँ केही गर्ली जस्तो छ।
खै के हो के हो कान्छीको बुवा, ज्वाइँ हिजो छुट्ने जस्तो कुरा थियो, हिजो बेलुका फोन पनि लागेन कान्छीलाई, एकपल्ट फोन लगाऊ न।
हजुर। ए हो है त, म गरिहाल्छु। ए परमेश्वर, फोनै लाग्दैन कान्छीकी आमा।
ज्वाइँ छुट्नु भएको भए उसैले फोन गर्थे खुसीको खबर सुनाउनलाई। अब फोन पनि लाग्दैन, फोन पनि गरेको छैन, पक्कै केही समस्यामा फसे तिनीहरू। के गर्ने होला, मेरो मन त कस्तो पोलिरहेको छ भने एकदम आत्तिरहेको छु, के गर्ने कान्छीको बुवा।
त्यही त कान्छीकी आमा, तिमी चिन्ता नगर, नभएदेखि म खानासाना खाएर ज्वाइँलाई राखेर चौकीमै जान्छु, त्यसपछि त सबै कुरा बुझिहालिन्छ नि।
ल ल छिट्टो खाना खाएर जाऊ, म खाना पकाइहाल्छु, हिँड जाऊ।
ए।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
ल हेर, कति छिटै उठेर यति धेरै धन्दा गरिसकेछौ। कान्छाको बुढी बुहारी आएकी थिए त उसले गरिहाल्थ्यो नि।
होइन, जहिले गरे लेखी गयो र।
होइन, भए पनि त तिमीलाई दुःख भयो नि त।
त्यति लेख्दैमा के को दुःख हुन्छ?
डम्बु, तिमी मलाई कति माया गर्छौ है?
खै।
बाआमाले यस्ती केटी ल्याइस् उस्ती केटी ल्याइस् भनेर खुब रिस गर्थे। अब डम्बरीले राम्रो काम गरेर बाआमाको मन पगालेपछि त ठुले तँलाई धेरै धेरै धन्यवाद, हाम्रो लागि यति राम्रो बुहारी ल्याइदिस् भनेर धन्यवादै दिन्छन् होला मलाई त।
दाइ जानुभएको छ।
ए, अनि तपाईँले चाहिँ कहिले बिहे गर्ने नि दाइसँग?
खै कहिले कहिले थाहा छैन।
तपाईँको र मेरो त सेम स्टोरी हुनुभयो। म पनि बिहे हुनुभन्दा अगाडि यहाँ आएर बाआमाको मन जितेर उहाँसँग बिहे गरेकी थिएँ। तपाईँको र मेरो सेम हुने भयो।
ए हो र?
हो नि, हामी त दुवैजना सिङ्गल थियौँ, त्यही भएर सजिलो भएको थियो। तपाईँको त बुढा बच्चाहरू हुनुहुन्छ क्यारे, कसरी म्यानेज गर्नुहुन्छ?
मेरो बुढासँग त पहिल्यै सम्बन्ध सकिसकेको हो, बच्चाहरूलाई त उहाँले नै हेर्छु भन्नुभएको छ।
हेरे हेरे हो, दाइले आफ्नै छोरीलाई त हेर्नुहुन्न। आरतीलाई यहाँ छोडेर गएदेखि आरतीको लागि भनेर कहिले खर्च पठाउनु भएन, कहिले खर्च नै गर्नुहुन्न, सबै बुवाआमाले हेर्नुहुन्छ। अनि आफ्नै छोरीलाई त वास्ता नगर्नेले झन् तपाईँको छोराछोरीलाई त के गर्नु होला र?
मलाई त दाइले तपाईँको छोराछोरीलाई केयर गर्नुहोला, तपाईँको छोराछोरीमाथि खर्च गर्नुहोला भनेर त विश्वासै लागेको छैन।
तिमीलाई के चाहिँ विश्वास लागिरहेछ त? तिम्रो बुढोले पनि तिमीलाई बिहा गर्नुभन्दा पहिला अर्कैलाई बिहा गरेको थियो। मेरो भाइले तिम्रो सिउँदोमा सिन्दुर हाल्नुभन्दा पहिला तिमीलाई पनि अर्कैले सिन्दुर हालिरहेको थियो, र पनि त राम्रै भइरहेछ।
हो, त्यसै गरी हाम्रो पनि राम्रो हुन्छ। धेरै भड्काउने काम गर्ने होइन, राम्रो हुँदैन नि फेरि।
हेर डम्बरी, हाम्रो मिलन हुन नदिनलाई यहाँ जसले जति बेला जस्तो पनि चाल चल्न सक्छन्। त्यसैले मलाई तिमीले यति धेरै विश्वास गर कि, यति धेरै विश्वास गर कि हाम्रो विश्वासलाई कसैले पनि ढाल्नै नसकोस्।
हस्।
ए बाबु, खै त भाडा रेडी भयो? म त भाडा लिन आएको बाबु।
खै बुवा, कसरी रेडी भयो भनौँ, भाउजू घरमै आउनु भएको छैन, फेरि आफूसँग पैसा पनि छैन। म त भाउजूलाई खोज्न चाहिँ जानु पर्ला भनेर सोचिराखेको छु। भाउजू भेटिनु भएपछि हामी केही न केही उपाय लाउँछौँ, तर अहिले मसँग छैन बुवा।
मलाई अरू कुरा थाहा छैन, भरे बेलुकासम्म मलाई जसरी पनि भाडा चाहिन्छ बाबु। मलाई यहाँ खर्च धान्न कस्तो गाह्रो परिरहेछ।
हस् बुवा हस्, म बेलुकासम्म गरिदिन्छु। भाउजू आउनुभयो भने त केही न केही भइहाल्छ नि।
कस्तो कुरा गरे होला, भाउजू आयो भने दिने, अनि भाउजू आउनु भएन भने चाहिँ नदिने। मलाई अरू कुरा थाहा छैन, हेर मलाई भरे बेलुकासम्म जसरी पनि भाडा चाहिन्छ।
कहिले मिल्छ होला न्याय? म बिना एक्लै कान्छुलाई घर परिवार बच्चा सम्हाल्न कति गाह्रो भइरहेको होला। हे प्रभु, के दशा आइलाग्यो नि यस्तो।
सर,
भन्नुहोस् न।
म कहिले छुट्छु? अनि ती अन्य दुई अपराधीको के भइरहेछ?
खोजी कार्य भइरहेछ, भेटिएको छैन।
म कहिले चाहिँ छुट्छु होला त सर?
अब कहिले कहिले तपाईँ निर्दोष हुनुहुन्छ भन्ने पर्याप्त प्रमाण अहिलेसम्म फेला परेको छैन। अब भेटियो भने तपाईँ छुट्नुहुन्छ, नभए हामीले पनि कानुनको पालना गर्नै पर्यो। के गर्नु?
कान्छु, मेरो कारणले गर्दा तिमीले कति दुःख भोगिरहेकी औली, कति छटपटिँदै प्रमाण जुटाउनको लागि हिँडिरहेकी औली। तिमीलाई धेरै दुःख भयो मुरु, तिमीलाई धेरै दुःख भयो।
जति नै दुःख भए पनि सहन्थे, मेरो हातमा प्रमाण मात्रै परिदिएदेखि मेरो लागि यो दुःख कुनै दुःख जस्तो हुने थिएन। तर के गर्नु, यो पापीको हातबाट मैले प्रमाण पो कसरी फुत्काउने होला?
फुत्काउने? No chance. अब त्यो कान्छीले न प्रमाण फुत्काउन सक्छ न त्यो आफै फुत्किन सक्छ। त्यो कान्छी त मेरो मुठीमा आइसकेकी छ। अब यो मुठी कसिरहने कि खोल्ने त्यो मेरो हातमा छ। त्यसैले फुत्किन्छ कि भनेर तिमीहरूले चिन्ता गरिराख्नु पर्दैन, बरु निगरानी चाहिँ कडासँग गर्नु बस। मसँगको पङ्गा कति महँगो पर्छ भन्ने कुरा अब थाहा पाउँछन् तिनीहरूले। यति बेलासम्ममा त त्यो डिभोर्स पेपर सागरीको हातमा पनि पुगिसक्यो होला।
सक्दिनँ। मेरी श्रीमतीबाट मलाई यस्तो धोका कदापि हुन सक्दैन। मेरी श्रीमती त मलाई यहाँबाट कसरी छुटाउँ भनेर दिन रात तड्पेर दिन रात छटपटेर बसेकी छिन्। मेरी श्रीमतीले नै मलाई यहाँ फसाउने अपराधीहरूलाई प्रहरी समक्ष पुर्याएकी हुन्। अब हाम्रो मिलन हुन धेरै समय बाँकी छैन। मलाई पूर्ण विश्वास छ मेरी श्रीमतीले बाँकी ती अपराधीहरूलाई चाँडोभन्दा चाँडो भेट्छिन् अनि प्रहरी समक्ष बुझाएर मलाई निर्दोष साबित गराएर यहाँबाट निकाल्छिन्। तपाईँले कुन स्वार्थ बोकेर यो डिभोर्स पेपर लिएर यहाँ आउनुभएको हो? जसरी लिएर आउनु भएको थियो त्यसरी लिएर जानुहोस्, लिएर जानुहोस्।
हेर्नुहोस्, भनेको मान्नुहोस्, यो सबै तपाईँको श्रीमतीले नै भनेर बनाएको पेपर हो। सायद तपाईँलाई यहाँबाट छिट्टै निकाल्नुको लागि तपाईँको श्रीमतीले कुनै प्लान बनाएको पनि हुनसक्छ। त्यसैले खुरुखुरु साइन गर्नुहोस्।
नै, बरु म जीवनभर कैदी भएर यहीँ मरिदिन्छु, तर उनलाई मेरो जीवनबाट अलग गर्न सक्दिनँ। उनी मेरी हुन्, म उनलाई कसरी डिभोर्स दिन सक्छु? प्लिज, मबाट यो हुन सक्दैन। तपाईँ यो पेपर लिएर यहाँबाट जानुहोस्।
भनेको मान्नुहोस् न, तपाईँकी श्रीमतीले तपाईँकै फाइदाको लागि यो सब गरेको हुनसक्छिन्। यदि तपाईँहरूको माया साँचो छ भने, तपाईँहरू एकअर्कालाई धेरै माया गर्नुहुन्छ भने यो डिभोर्स त के हो र? डिभोर्सपछि पनि तपाईँहरू पुनर्मिलन गरेर फेरि बस्न सक्नुहुन्छ। त्यसैले भनेको मान्नुहोस्, खुरुक्क साइन गर्नुहोस्।
नै, म उनीसँग कुरा नगरी केही गर्दिनँ।
ल ठिक छ, तपाईँ यस्तो कुरा गर्नुहुन्छ भने म यहाँ प्रहरीहरूसँग कुरा गरेर तपाईँलाई उहाँसँग फोनमा कुरा गर्ने वातावरण मिलाइदिन्छु।
यो के हुन लागिरहेको छ?
हेलो
सर, उहाँले त मान्नु नै भएन।
त्यसलाई जसरी पनि मनाउनु, त्यसले सिग्नेचर नगरिकन त्यो पेपर लिएर मेरो अगाडि तपाईँको अनुहार नदेखाउनुहोस्।
कस्तो कुरा गर्नुभएको सर? मैले जबरजस्ती कसरी गराउँ? उहाँ मान्दै मान्नुहुन्न।
के भन्छ त्यसले?
के भन्नु नि सर, बुढीसँग कुरा नगरिकन के पनि गर्दिनँ भन्छ, मान्दै मान्दैन।
ठिक छ, म त्यसको पनि बन्दोबस्त गरिदिन्छु। Just wait. कान्छी, त्यो सागरे तँलाई डिभोर्स दिन तयार छ, तर अन्तिम पटक तेरो बोली सुन्न चाहन्छ। यदि त त्यो सागरेलाई निर्दोष प्रमाणित गरेर जेलबाट छुटाउन चाहन्छस् भने म फोन लगाइदिन तयार छु, तर तैँले के भन्ने थाहा छ? अब तैँले त्यो सागरेलाई म अरू नै कसैसँग प्रेम सम्बन्धमा थिएँ, अब त्यो प्रेम सम्बन्धलाई म विवाहको रूप दिन चाहन्छु, त्यसैले मैले पठाएको त्यो डिभोर्स पेपरमा सही गर्दे भनेर भन्। तैँले यसो भनिस् भने त्यसले पक्कै पनि त्यो डिभोर्स पेपरमा सही गरिदिन्छ, अनि त सदाको लागि कानुनी रूपमै त्यसबाट अलग हुनेछस् र त र म कानुनी रूपमै श्रीमान र श्रीमती हुनेछौँ। तैँले के भन्ने थाहा छ? मैले जे सिकाउँछु त्यही भन्। यसरी आँखा तरेर नहेर्न मलाई, यो सब म तेरै भलाइको लागि गर्दैछु भनेर थाहा छैन तँलाई? यसरी आँखा तरेर नहेर के मलाई।
आँखा तर्ने मात्र होइन, तँलाई त भक भक उम्लिरहेको तातो तेलमा डुबाएर तार्न मन छ मलाई। अलिकति लाज लाग्दैन तँलाई? एउटी बच्चाकी आमालाई बच्चाबाट छुटाएर जीवनभर सँगै जिउने सँगै मर्ने कसम खाएका श्रीमान श्रीमतीलाई छुटाएर के पाउँछस् त पापीले, के पाउँछस्? मलाई जान दे, मेरो यति धेरै अप्ठ्यारो अवस्थाको फाइदा नउठा, मलाई यहाँबाट जान दे। मलाई चाँडोभन्दा चाँडो मेरो श्रीमानलाई निर्दोष साबित गरेर छुटाउनु छ। मलाई यसरी बन्धनमा नराख्दे, मलाई जान दे भनेको। मलाई यसरी बिजोग बनाएर राखेर तैँले के पाउँछस्?
मैले के पाउँछु के पाउँदिनँ त्यो तेरो तनावको विषय होइन, त्यो मेरो तनावको विषय हो। तेरो काम भनेको तैँले त्यो सागरेलाई तैँले पठाएको डिभोर्स पेपरमा सही गर्ने बनाउने मात्र हो। म फोन लगाइदिन्छु, यदि तैँले मैले भनेको जस्तै भनिनस् भने त्यो सागरे जिन्दगीभर जेलमै सडेर मर्नेछ। तर मैले सिकाएको जस्तै भनेर त्यो सागरेलाई डिभोर्स पेपरमा सही गर्न बाध्य पारिस् भने त्यो सागरे छिटोभन्दा छिटो जेलबाट छुट्नेछ। ल म फोन लगाइदिन्छु,
हजुर सर।
त्यो सागरलाई फोन दिनुहोस् त।
हस् सर, हस्। एकैछिन है।
सकेसम्म छिटो गर्नुहोस् है।
सागरजी, तपाईँको श्रीमती बोल्न चाहनुहुन्छ।
हेलो
हेलो,
कान्छु, यो के हुँदैछ?
खै के हुँदैछ भनौँ बुढा? म तपाईँबाट डिभोर्स चाहन्छु। त्यो डिभोर्स पेपर मैले नै पठाएकी हो, त्यसमा सिग्नेचर गरिदिनु होला।
बुढो, तिमी के बोल्दैछौ? के बोल्दैछौ? तिमी होसमा त छौ?
छु, त्यति गरेर पठाइदिनु होला।
कान्छु, मलाई विश्वास छ तिमीले मलाई जिस्काइरहेकी छौ, अत्याइरहेकी छौ। कति दिनपछि यसरी फोनमा कुरा गर्न पाएको छौ, राम्रोसँग बोलाउ न, मलाई नजिस्काउ त।
जिस्क्याए कि होइन, म यो सब हजुरकै लागि गरिरहेकी छु, सिग्नेचर गरिदिनु होला।
बुढो, मेरो लागि, मलाई यहाँबाट छुटाउनको लागि मलाई नै छोड्नुपर्ने, मलाई डिभोर्स दिनुपर्ने के त्यस्तो बाध्यता आइपऱ्यो भने त? बुढो, किन नबोले कि बोल न, तिमीले मलाई कसरी डिभोर्स दिन सक्छौ भन त? एकचोटि सम्झ्यौ त बुढो, कुन सङ्घर्षको साथ गाँसिएको सम्बन्ध हो हाम्रो। म तिमीलाई कदापि गुमाउन चाहन्न। हेर, म यहाँबाट छुट्नकै लागि तिमीले मलाई छोड्नुपर्छ भने भयो, मलाई छुट्नु परेको छैन। बरु मलाई जे जति आरोपहरू लागेका छन् ती सबैको सजाय भोग्छु, तर म तिमीलाई डिभोर्स दिन सक्दिनँ बुढो।
मैले भनेको यो सब कुराले मेरो बुढालाई कति धेरै चोट दियो होला। बरु मैले बुढालाई यो पापीले मलाई यसरी राखेको छ, चाँडोभन्दा चाँडो प्रहरी पठाइदिनुहोस् भने सजिलो हुन सक्छ। बुढा, म फसिरहेको छु, यो घरबेटी पापीले मलाई फसाएको छ बुढा। एउटा पापीले म तपाईँलाई प्रमाण दिन्छु दिदी, हामीसँग छ तपाईँको श्रीमान छुटाउने प्रमाण भन्यो होला त नि भनेर म त्यसकै पछि पछि लागेँ। यो पापीको घरसम्म आइपुगेँ। मलाई थाहा थिएन यो पापी यहाँ छ भनेर। म प्रमाण पाउँछु भन्ने आशमा आएकी थिएँ, तर मलाई फसाए बुढा। त्यो डिभोर्स पेपर पनि यसैले तयार गरेर पठाएको, कोठाभित्र बाँधेर राखेको छ यसले मलाई। तपाईँले चाँडोभन्दा चाँडो त्यहाँ प्रहरीहरूलाई भनेर यो पापीलाई समाउन पठाइदिनुहोस्। त्यसपछि सबै कुरो मिल्छ बुढा, हजुर पनि छुट्नुहुन्छ, यो पापी पनि पक्रिन्छ, यसले भोग्छ सजाय। त्यसैले चाँडोभन्दा चाँडो प्रहरीलाई यो कुरा खबर गरिदिएर प्रहरीलाई यहाँ पठाइदिनुहोस् बुढा। बरु म मर्नु परे मर्छु, तर यस्तो पापी बाँच्नु हुँदैन। चाँडो प्रहरी पठाइदिनुहोस् बुढा।
के भएको? हेलो बुढु,
बुढा,
हेलो।
बुढा, चाँडो प्रहरी पठाइहाल्नुहोस् है।
पठाउँछ, पठाइहाल्छ नि। अब तँ आफैले यत्रो बेलाउना गरेर भनेपछि पनि नपठाउने कुरा हुन्छ? पठाउँछ। सागरले पुलिस पठाउँछ, पुलिस आउँछ, मलाई समात्छ, म जेल जान्छु, सागरे जेलबाट छुट्छ, अनि तिमीहरू बुढाबुढी रमाइलो गरेर बस्नु। ल हेर त, म तँलाई कस्तो माया गर्दो रहेछु। मलाई नै समात्नलाई पुलिस पठाउँछु भन्दाखेरि पनि म कति खुसी भएर तँलाई सम्झाइरहेको छु। अझै मेरो मनमा तँप्रति कति माया छ, त बुझ्दिनस्। ठिक छ, अब म जेल जान्छु, सागरे जेलबाट आउँछ।
आउनुहुन्छ। निर्दोष मान्छेलाई कानुनले कति दिन पो समाएर राख्न सक्छ र? थुनिनु पर्ने, कुहिएर त्यहीँ मर्नु पर्ने ठुक्क तै जस्ता पापीहरू हुन्, बुझिस्? छिटो खोल्ने यहाँ मलाई।
कसरी खोल्नु?
खोल भनेको।
मैले तँलाई यातना दिएर राखेको छु भन्ने प्रमाणको लागि पनि यो खोल्दिन त मिल्दैन कान्छी, मिल्दैन।
तैँले कति यातना दिएछस् म सबै भनिहाल्छु नि। मेरो हातभरि डामै डाम भइसकेको छ, म सबै भन्छु, छिटो खोल।
भनेर मात्रै हुँदैन, के देखेको प्रमाण चाहिन्छ, पुलिसले देख्नु परेन। त्यही भएर त अब प्रमाण बनेर यत्तिकै बसिरह है, पुलिस आउँछ त्यतिन्जेल म चाहिँ यसो।
मैले सबै कुरा भनिसकेँ। अब उसलाई प्रहरी आउँछ समाउन भन्ने कुरा पनि थाहा भइसक्यो। तर पनि यो किन खुसी छ? अचम्म छ बा।
ल के अचम्म मानिरह्यो भने? अचम्म मान्नै पर्दैन नि। मैले जे जे सिकाएको छु त्यही कुरा चाहिँ यहाँ फोनमा भन्नु पऱ्यो के। ल भन।
सागर बाबु नमस्कार।
नमस्ते। हेर्नुहोस् न, म यत्तिका समयदेखि हेलो हेलो मात्रै भनिरहेँ, मेरो श्रीमतीको केही आवाज आएको छैन। को बोल्दै हुनुहुन्छ तपाईँ?
म कान्छीको नजिकको मान्छे हो सागर भाइ। त्यो पठाएको कागजमा तपाईँले सही गर्नुभयो भनेदेखि यताबाट पनि कान्छीले सही गरिदिन्छन्। अनि तपाईँहरूको कानुनी रूपमा छोडपत्र हुन्छ बाबु। अहिले तपाईँ जेलमा हुनेको कारणले कान्छी बहिनीलाई धेरैजनाले दुःख दिइरहेछन्। तेरो बुढालाई त फाँसीको सजाय हुनुपर्ने, त्यस्तालाई नि बचाउने कोसिस गर्छेस् भनेर आमामामा घर घेर्ने जथाभावी मुख छाड्ने गरेर कस्तो दुःख दिइरहेछन्। सागर बाबु, तपाईँले कान्छीलाई छोडिदिनु। तपाईँले छोड्नुभयो भनेदेखि कान्छीले सबैको अगाडि त्यो अपराधीलाई मैले छोडेँ भनेर भन्न पाउँछिन्। अनि उनी बाहिर फेर स्वतन्त्र भएर हिँड्न सजिलो हुन्छ नि बाबु। हेर्नु सागर बाबु, बहिनीलाई धेरै दुःख भएको छ। मैले त बहिनीको दुःख हेर्न नसकेर बहिनीसँग सल्लाह गरेर अनि त्यो छोडपत्रको कागज बनाएर पठाएको। हेर्नु सागर बाबु, तपाईँलाई छोड्नु बहिनीको बाध्यता हो। त्यो बाध्यतालाई बुझेर तपाईँले त्यो कागजमा सही गरेर पठाइदिनुहोस् न बाबु।
यो कसरी हुन सक्छ? हेर्नुहोस्, म अपराधी घोषित भइसकेको मान्छे होइन। मलाई त छानबिनको लागि मात्रै यहाँ राखिएको हो। यदि म निर्दोष छु भन्ने प्रमाण जुटाउन सकियो भने म जुनसुकै बेला पनि यहाँबाट छुट्न सक्छु। कान्छुले दुई चारजना मान्छेले केही नराम्रो भने भन्दैमा मलाई डिभोर्स दिन सक्दिनन्।
सार बाबु, बहिनीले नसके नि तपाईँले त सक्नुहुन्छ नि। आफ्नो श्रीमती रोको, दुःख पाएको, दुनियाँले गाली बेइज्जती गरेको सर बस्या हेर्न चाहनुहुन्छ? कान्छीलाई अहिले साह्रै गाह्रो छ। यस्तो अवस्थामा नि तपाईँलाई छुटाउनलाई केही प्रमाणहरू जुटाउन सकिन्छ कि भनेर प्रहरीहरूसँग हिँडेको हिँडै छिन्। बिचरीले कतिजनालाई सफाइ दिँदै हिँड्नु। त्यही भएर तपाईँले त्यो छोडपत्र कागजमा सही गरिदिनुहोस्। अनि तपाईँ नि सेसी बुढाबुढी मिलेर हिँडे भइहाल्छ नि बाबु।
एकचोटि मेरी श्रीमतीलाई फोन दिनुहोस् त।
बहिनी त तिनै अपराधी भेटिन्छन् कि भनेर बाहिरतिर गएका छिन्। बहिनीलाई नि कति गाह्रो छ के बाहिरतिर हिँड्नलाई। त्यसैले बाबु तपाईँले चाँडोभन्दा चाँडो छोडपत्र गरिदिनु भयो भने बहिनीलाई बाहिर पखा हिँड्न एकदम सजिलो हुन्छ बाबु। हेर्नुहोस्, अब तपाईँले आफ्नो बुढीलाई कति माया गर्नुहुन्छ भन्ने कुरा यहीँ खुल्छ। तपाईँले बहिनीलाई माया गर्नुहुन्छ भने छोडपत्र दिनुहुन्छ, तपाईँले अब बहिनीलाई बन्धनमै राख्नुहुन्छ भने छोडपत्र दिनुहुन्न। यति त हो कुरा।
पक्कै पनि मेरो बुढीले केही न केही सोचेर यो सब गरेकी हुन्। मैले डिभोर्स पेपरमा साइन गर्नु नै उचित हुन्छ। पेपर दिनुहोस् त, म सिग्नेचर गरिदिन्छु।
त ढुक्क छिस् होइन त? अब सागरेलाई पुलिस पठाइदिए भनिहालिस्। अब तैँले त्यसरी भनिसकेपछि पक्कै पनि सागरेले पुलिस त पठाउँछ, अनि पुलिस पनि आउँछ र सबुत प्रमाणसहित मलाई गिरफ्तार गरेर लैजान्छ है। कठै के गर्छस् कान्छी? त्यही बेलामा मैले मोबाइल सेटलाई म्युट गरिदिएको थिएँ। त्यो डिभोर्स पेपर मैले नै पठाएको हो, त्यसमा सही गरिदेऊ भनेको मात्रै सुन्यो त सागरेले, अरू मरिजाऊ केही पनि सुनेन त।
अब छिटोभन्दा छिटो त्यो सागरेले डिभोर्स पेपरमा सही गरेर पठाउँदैछ।
डम्बरी, घाँस काट्न जान लाग्यो कि?
हजुर अँ।
नयाँ ठाउँमा कहाँ एक्लै एक्लै जानु, म पनि जान्छु।
होइन पर्दैन, यति घाँस काट्दा दुईजना क्या जानु पर्यो, म लेबर आइजानु।
नयाँ मान्छे छेउ अर्काको बारीमा गएर घाँस काट्दियो भने गाह्रो हुन्छ नि, त्यो भएर म पनि जान्छु। हिँड जाउँ।
हस्।
यो ठुलेलाई खालि यो डम्बरीको पछि लाएर हिँड्न पाए पुग्यो। एकचोटि पनि यो बहिनीको हालखबर के छ, कस्तो छ, ज्वाइँलाई के भइराख्या छ सोध्दैन गाँठे। बुढा पनि पुगे कि पुगेनन् केही खबर आएको छैन। कान्छीलाई पनि फोन लाग्दैन।
आमा, किन ठुस्स परिरहनु भएको? मसँग रिसाउनु भएको छ हो?
छैन बा छैन, म किन तँसँग रिसाउनु?
अनि म माइतबाट आएदेखि तपाईँ मसँग राम्रोसँग बोल्नु भएकै छैन। उता पनि तपाईँको छोरा म धेरै दिन माइत बसेँ भनेर मसँग रिसाइराख्नु भएको छ। यता पनि तपाईँ र बुवा मसँग रिसाउनु भएको हो कि जस्तो लागिरहेको छ।
छैन बा छैन, किन रिसाउनु? मलाई अहिले ज्वाइँको धेरै तनाव भएको छ कि, त्यही भएर तैँले मेरो मुख अँध्यारो देखिस्। त माइतको एक्लो छोरी, अब बाउ बिरामी हुँदाखेरि तैँले स्याहार सुसार नगरे कसले गर्छ त? त्यसैले त माइत जति बसे पनि म रिसाउँदिनँ बा। अब भोलि पर्सि हामीले केही गर्न नसक्ने बेलामा घर लाथालिङ्ग पारेर हिँडिस् भने त रिसाउन पनि रिसाउला, चित्त पनि दुख्ला। तर अहिले त म रिसाएकी छैन बा। आमा रिसाए कि भनेर चित्त नदुखा है।
हस् आमा, भनेपछि तपाईँ मसँग रिसाउनु भएको छैन है?
छैन बाबा छैन, किन रिसाउने, रिसा छैन।
Thank you आमा। अब म के गरौँ आमा, घाँस काट्न जाउँ भनेको डम्बरी दिदी गइहाल्नु भयो क्यारे।
भान्जीलाई छोरीलाई केही खाजा बनाएर राख्दैन त। मेरो त हात खुट्टै लालालुलुक भएर त्यसै सेलाइरहेछन् बा। अब अहिले स्कुलबाट भोकाएर आउलान्, तिनलाई केही खानिदिनु पर्ला, गएर केही खाजा बना जा।
हस् आमा, हजुर पनि केही चिन्ता नगर्नु है।
जसले जति नै चिन्ता नगर भनेर सम्झाए पनि कान्छीसँग बोल्न नपाएकोले मुटु भतभती पोलिरहेछ। किन चाहिँ त्यसको फोन नलागेको होला त?
मेरी छोरी कति रोइरहेकी होली, परिवारले मलाई कति खोजिरहेका होला। मलाई खोज्दै खोज्दै यहीँसम्म आइदिए, यो अपराधीलाई प्रहरीको जिम्मा लगाइदिए कति राम्रो हुन्थ्यो। मित दाइले पनि कति धेरै फोन ट्राई गरिरहनु भएको होला। मेरो फोन नलागेपछि मलाई खोज्दै खोज्दै दाइ यहाँ आइदिनु भए पनि त हुन्थ्यो नि। आफूले भने जस्तो के हुन्थ्यो। उता दाइ कति धेरै तनावमा हुनुहुन्छ होला। आमा बिरामी हुनुहुन्थ्यो, कस्तो भयो आमालाई?